पनि कुन पार्टीमा कति वर्ष काम गर्यो भनेर खोजेको छैन, डेलिभरी खोजेको छ, सुशासन खोजेको छ, स्थायित्व खोजेको छ, समृद्धि खोजेको छ, विकास खोजेको छ जनताले। यो जनतालाई यति कुरा दिन सक्ने भयो भने यो कुनै आइडियोलोजीले काम गर्दैन। आइडियोलोजी भन्दा पनि समृद्धि, डेलिभरी र सुशासनको विषय नै महत्त्वपूर्ण हो। यो विषयलाई हामीले अगाडि बढाउनुपर्छ। अब हामीले एउटा विद्युत प्राधिकरणको मैले भन्दै गर्दाखेरि विद्युत प्राधिकरणमा मैले जुन हिसाबले 30 वर्ष काम गरेँ, ऊर्जा क्षेत्रमा 30 वर्ष काम गरेँ, म पनि एउटा गाउँबाट, एउटा रामेछापको गाउँबाट पढेर आएँ। मैले एसएलसीसम्मको शिक्षा मैले 8 वर्षमा सम्पन्न गरेँ। मैले धेरै कुरा क्लास टपेको छु। त्यसपछि म काठमाडौँ आएर पढेँ र इन्डियासम्म गएर मैले इन्जिनियरिङ पढेँ। म सधैँ एउटा मेहनत गर्ने मान्छे र ओनरसिप लिएर काम गर्ने मान्छे, अगाडि बढेर काम गर्नुपर्छ, सबै सधैँ डेडिकेटेड भएर काम गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, जनताको विश्वास कमाउनुपर्छ भन्ने मान्छे। मैले आफ्नो एजुकेसन मास्टरसम्म, दुईवटा मास्टरसम्म गरेँ र विद्युत प्राधिकरणमा आएर मैले विद्युत प्राधिकरणमा पनि मैले दुईवटा स्टेज टपेर एमडी भएँ। विद्युत प्राधिकरणभन्दा अगाडि मैले यो चिलिमेमा एउटा एमडी हुने अवसर पाएको थिएँ 4 वर्ष। रसुवा जिल्लामा मैले एउटा परिवर्तन ल्याएँ। रसुवा जिल्लामा जलविद्युतमा जनताको सेयर दिनुपर्छ भनेर रसुवाबाट चिलिमे जलविद्युतबाट सुरु गऱ्यौँ र रसुवा जिल्लामा 4 वर्ष त्यहाँका जनतालाई समृद्ध बनाउनुपर्छ भनेर हामी धेरै लाग्यौँ। सेयरदेखि लिएर धेरै प्रोजेक्टहरू बनायौँ, करिब 300 मेगावाटको प्रोजेक्टहरू सुरु गऱ्यौँ र रसुवा जिल्लालाई एउटा सम्पन्न जिल्लाको रूपमा अहिले स्थापित भएको छ। त्यहाँको जनता त्यहाँको सेयर बेचेर सम्पन्न भएका छन्।